यो राजनीतिक प्रतिवेदनका छलफलका क्रममा स्थायी समितिका सदस्य कमरेडहरूबाट व्यक्त विचार, सुझाव, आलोचना सबैलाई ध्यान दिएर त्यसका सकारात्मक पक्षहरूलाई समावेश गर्दै यो प्रतिवेदनलाई परिमार्जित प्रतिवेदनका रूपमा पारित गर्नु उपयुक्त हुन्छ र त्यो परिमार्जित प्रतिवेदनले आजको पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई झन बलियो बनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने विचार व्यक्त गर्नुभएको छ। यो छलफलबाट पार्टी एकतालाई बलियो बनाउने मात्रै होइन, सरकारलाई सफल बनाउन पनि आधार प्रदान भएको छ। सरकारका सकारात्मक कामहरूको दृढतापूर्वक प्रचार गर्ने, सरकारको रक्षा र प्रचारमा एकताबद्ध भएर अगाडि बढ्ने अपिल गर्नुभएको छ। साथसाथै उहाँले यो बैठकमा व्यक्त विचारहरूलाई ध्यान दिँदा हामी नेतृत्वलाई आफ्ना कमजोरीहरू के छन् बुझ्न पनि मद्दत पुर्याएको छ र त्यसबाट हामीले सिक्दै शिक्षा लिएर सच्याउन अग्रसर हुनुपर्छ र हुनेछौँ पनि भन्नुभएको छ। र पार्टी र सरकारलाई अलग थलग रूपमा होइन, द्वन्द्वात्मक सम्बन्धको आधारमा पार्टीले सरकारलाई सफल बनाउन सम्पूर्ण रूपले सहयोग गर्ने र सरकारले पार्टीलाई सहयोग गर्ने वातावरण बनाउने र सामूहिक नेतृत्व र छलफलको आधारमा अगाडि बढ्न जोड दिनुभएको छ। र त्यसै गरी उहाँले यो पार्टी एकतालाई सुदृढ गर्ने र सरकार सफल बनाउने र नेपालको नयाँ ऐतिहासिक आवश्यकता अनुसार चाहिँ अगाडि बढ्ने सन्दर्भमा यो बैठक ऐतिहासिक महत्त्वको बैठक साबित हुने पनि विश्वास व्यक्त गर्नुभएको छ। र साङ्गठनिक एकीकरणको सवालमा, राजनीतिक प्रतिवेदनका सवालमा यहाँ उठेका सबै विषयहरूको बारेमा यही बैठकबाट आवश्यक गृह कार्यको प्रक्रिया अपनाएर निष्कर्षमा पुग्नु उपयुक्त हुन्छ भन्ने सुझाव पनि राख्नुभएको छ। भोलि अध्यक्ष कमरेड केपी ओलीले आफ्ना विचार प्रकट गर्नुहुनेछ र अध्यक्ष कमरेडहरूले विचार व्यक्त गरिसकेपछि यो बैठकले एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा आवश्यक निर्णय पनि लिनेछ।